नमस्कार दर्शकवृन्द, हार्दिक स्वागत छ केजिएस न्युज अपडेटमा। र आजको मुख्य केजिएस न्युज अपडेट रहेको छ प्रबासी ईलामेली जनसम्पर्क मञ्च मलेसियाको प्रथम त्रैमासिक आर्थिक तथा प्रगति विवरण कार्यक्रम सम्पन्न। यही विषयको सेरोफेरोमा रहेर त्रैमासिक कार्यक्रमभित्र के के भयो सबै विवरणहरू यहाँ आज पस्किने प्रयास गर्नेछु। प्रबासी ईलामेली जनसम्पर्क मञ्च मलेसियाको मूल समिति 2020ले 3 तारिक 10 महिना 2020मा भर्चुअल जुम मिटिङ मार्फत प्रथम त्रैमासिक आर्थिक तथा प्रगति विवरण कार्यक्रम प्रस्तुत गरेको छ। सभाध्यक्ष योगेन घिमिरेज्यू तथा प्रमुख अतिथि झरेन चौहानज्यू साथै विशेष अतिथि जिल्ला समन्वय समिति इलामका संयोजक गणेश बरालज्यूको समेत प्रत्यक्ष उपस्थिति रहेको सो जुम भिडियो मिटिङ कार्यक्रमलाई सहसचिव खिम शिवाकोटीज्यूले सञ्चालन गर्नुभएको थियो। कार्यक्रममा कोषाध्यक्ष दिनेश लिम्बुजीले मञ्चको त्रैमासिक आर्थिक प्रतिवेदन पेश गर्नुभएको थियो भने सचिव डिबी खत्रीज्यूले मञ्चको त्रैमासिक प्रगति विवरण प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, जो तल प्रस्तुत गरिएको छ। त्रैमासिक आर्थिक प्रतिवेदन। प्रबासी ईलामेली जनसम्पर्क मञ्च मलेसियाद्वारा नवगठित मूल समिति 2020 को प्रथम त्रैमासिक आर्थिक विवरण निम्न बमोजिम छ। आयतर्फ मञ्चको मूल समितिबाट उपलब्ध सदस्यता शुल्क 28 तारिक 6 महिना 2020 देखि 30 तारिक 9 महिना 2020 सम्मको जम्मा रकम RM 2300 रहेको छ। यसैगरी मञ्चको नयाँ सदस्यबाट उपलब्ध सदस्यता शुल्क 28 तारिक 6 महिना 2020 देखि 30 तारिक 9 महिना 2020 सम्मको जम्मा रकम RM 950 रहेको छ। एकमुष्ट आय RM 3250 रहेको छ। र व्ययतर्फ मञ्चको भौतिक सामान खरिदमा लागेको रकम ब्यानरमा RM 210, stamp प्याडमा RM 90, परिचय पत्रमा RM 240, letter प्याडमा RM 20, सामान तथा प्रमाणपत्रमा RM 100, परिचय पत्र पोस्टलाजुमा RM 31.60, अन्य विविध खर्च RM 45, एकमुष्ट व्यय RM 736.60 रहेको छ। र यसैगरी त्रैमासिक आय RM 3250, त्रैमासिक खर्च RM 736.60 र यसैगरी हाल बचत RM 2513.40 रहेको छ। र यसैगरी कोषाध्यक्ष दिनेश लिम्बू र सहकोषाध्यक्ष लीलाबहादुर थापा। त्रैमासिक प्रगति विवरण प्रतिवेदन। विगत 2007 सालदेखि अग्रज दाई दिदीहरूको सहकार्यमा स्थापना गरिएको यो प्रबासी ईलामेली जनसम्पर्क मञ्च मलेसियाको नयाँ समिति 28 तारिक 6 महिना 2020मा प्रबासी ईलामेली जनसम्पर्क मञ्च मलेसियाको सम्पूर्ण सहकर्मीज्यूहरूको सहकार्यमा बृहत अनलाइन छलफल बसी मूल समिति 2020 गठन गरिएको थियो, जसमा 5 सल्लाहकार समिति र विभिन्न क्षेत्रमा क्षेत्रीय इन्चार्जहरू समेत गरेर 33 सदस्य समिति तय भएको थियो। 28 तारिक 6 महिना 2020 देखि 30 तारिक 9 महिना 2020 सम्म समितिको पहलमा गरेको त्रैमासिक प्रगति विवरण निम्न बमोजिम छन्। मलेसियामा 15 तारिक 7 महिना 2020मा सबै क्षेत्रमा रहनुहुने इन्चार्जज्यूहरूको फेसबुक आइडीमा फोटो र सम्पर्क नम्बरसहित प्रचार प्रसारलाई तीव्र बनाइयो। यसैगरी 21 तारिक 7 महिना 2020मा अध्यक्ष योगेन घिमिरेज्यूको फेसबुक वालबाट विगतको प्रबासी ईलामेली जन सम्पर्क मञ्च मलेसिया लेखिएको टी-सर्ट लगाएको भिडियो मार्फत प्रचार प्रसारलाई तीव्र बनाइयो। यसैगरी 25 तारिक 7 महिना 2020मा उपाध्यक्ष निर्मल रायमाझी मिलनजीको अध्यक्षतामा बृहत अनलाइन छलफल बसी केएल इन्चार्ज अविनाश पौडेलजीको निवेदनप्रति छलफल गरेर सर्वसहमत राजीनामा पास गर्दै केएल इन्चार्ज पदमा सक्रिय सदस्य श्री सुमन एकतेन केसाङलाज्यूलाई सर्वसहमत मनोनित गरियो। यसैगरी 26 तारिक 7 महिना 2020मा अध्यक्ष श्री योगेन घिमिरेज्यूको अध्यक्षतामा ग्रुप अनलाइन छलफल बसी जोहोरबारू क्षेत्रमा थप इन्चार्ज राख्नुपर्ने भएको र जोहोर इन्चार्ज गजेन्द्र लिम्बुज्यूको अनुरोधमा सदस्य श्री ओमबाला राईज्यूलाई दोस्रो इन्चार्ज पदमा सर्वसहमत मनोनित गरियो। यसैगरी 1 तारिक 8 महिना 2020मा अध्यक्ष श्री योगेन घिमिरेज्यूको अध्यक्षतामा बृहत अनलाइन छलफल बसी पेनाङ इन्चार्ज श्री सोनाम तामाङज्यूलाई कम्पनीले घर पठाउने भएर उहाँले दिनुभएको निवेदनलाई आत्मसात गर्दै सफल यात्राको कामनासहित सर्वसहमत राजीनामा पास गरियो। 2 तारिक 8 महिना 2020मा केही समय अगाडिदेखि सामाजिक सञ्जालमा मलेसियामा कार्यरत एक नेपाली सेक्युरिटीलाई निर्घात कुटपिट गरिएको भाइरल भिडियोको बारेमा मञ्चको तर्फबाट प्रेस विज्ञप्ति जारी गरियो। 5 तारिक 8 महिना 2020मा मञ्चको कोषाध्यक्ष र सहकोष अध्यक्षज्यूको खाता नम्बरसहित राखेर नयाँ सदस्यता लिनुहुन अनुरोध गर्दै प्रचार प्रसारलाई अझ तीव्र बनाइयो। यसैगरी 9 तारिक 8 महिना 2020मा मञ्चको मूल समिति 2020को एउटा भिडियो निर्माण गरी अझ सशक्त ढङ्गले प्रचार प्रसार र तीव्रता गरियो। साथै इलामबाट आएको मृगौला पीडित सहयोग अपिलको अभियान सुरु गरियो। यसैगरी 14 तारिक 8 महिना 2020मा हाम्रा नयाँ सदस्य धनराज लिम्बुज्यूको पिताको मृत्यु भएकोले उहाँको मृत आत्माप्रति श्रद्धाञ्जली अर्पण गर्दै समवेदना प्रकट गरियो। यसैगरी 17 तारिक 8 महिना 2020मा इलाम नगरपालिकाका रमेश विष्ट विगत 7 वर्षदेखि मलेसियामा हराएको निवेदन उहाँको परिवारबाट आएकोले सो निवेदनलाई सम्मान गर्दै व्यापक रूपमा खोजी कार्य जारी गरियो। 22 तारिक 8 महिना 2020मा विगत 7 सालदेखि हराएका भनिएका रमेश विष्ट परिवारको सम्पर्कमा आएकोले मञ्चको तर्फबाट समीक्षा गरियो। यसैगरी 27 तारिक 8 महिना 2020मा मञ्चको लागि आवश्यक भौतिक सामग्री खरिद गर्ने सम्बन्धमा मञ्चका उपाध्यक्ष श्री निर्मल रायमाझी मिलनज्यूको ज्यू सल्लाहकार श्री नारायण राई कुलुङ, केएल इन्चार्ज श्री सुमन येक्तेन केसाङला र एनपी एस्टन ग्राफ गाइजका प्रोप्राइटरसँग छलफल बसेर सामान खरिद प्रक्रिया अगाडि बढाइयो। 6 तारिक 9 महिना 2020मा अध्यक्ष योगेन घिमिरेज्यूको अध्यक्षतामा बसेको अनलाइन छलफलबाट जोहोर क्षेत्र धेरै ठुलो भएको र त्यहाँ धेरै नेपालीहरू पनि रहेकोले थप इन्चार्जमा श्री कृष्णप्रसाद आचार्यलाई सर्वसहमत मनोनित गरियो। यसैगरी 11 तारिक 9 महिना 2020मा मृगौला पीडित विजय राई बचाउ अभियान सम्पन्न गरियो। साथै उपाध्यक्ष निर्मल रायमाझीजी मार्फत अर्डर गरिएको मञ्चको भौतिक सामग्री पनि ल्याइयो। साथै इलामबाट आएको ब्रेन ट्युमर बिरामी एन्जल राईलाई बचाउ अभियान सञ्चालन गरियो। यसैगरी 23 तारिक 9 महिना 2020मा मलेसियामा बिरामी परेर घर जान लागेको इलामका भाइ युवराज राईलाई मञ्चका केही मनका धनी सहयोगीहरूबाट शुभ यात्रा अनि शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आर्थिक सहयोग स्वरूप RM 280 प्रदान गरियो। यसैगरी 26 तारिक 9 महिना 2020मा अध्यक्ष श्री योगेन घिमिरेज्यूको अध्यक्षतामा मञ्चका सदस्य श्री कर्ण लिम्बुज्यूको निवेदनप्रति छलफल बसी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना र अग्रिम सफल यात्राको कामना गर्दै उहाँको राजीनामा सर्वसहमत पारित गरियो। साथै सो पदमा सक्रिय नयाँ सदस्य श्री सुखबहादुर राई खम्बुज्यूलाई सर्वसहमत मूल समिति सदस्यमा मनोनित गरियो। यसैगरी 27 तारिक 9 महिना 2020मा मञ्चका उपाध्यक्ष श्री निर्मल रायमाझी मिलनज्यूबाट पेनाङ र जोहोर बारुको लागि 30-30 थान परिचय पत्र पोसलाजु गरियो। 30 तारिक 9 महिना 2020मा पुनः मञ्चका उपाध्यक्ष श्री निर्मल रायमाझी मिलनज्यूबाट इपोको लागि 15 थान र गेन्टिङ हाइल्यान्डको लागि 10 थान परिचय पत्र पोसलाजु गरियो। परिचय पत्र वितरणलाई अझ व्यापक रूपमा प्रचार प्रसार गरियो। साथै केएल क्षेत्रको लागि आगामी 10 अक्टोबर शनिबारका लागि भेटघाट तथा परिचय पत्र वितरण कार्यक्रमको पनि तय गरियो। इलाममा 13 तारिक 9 महिना 2020मा मृगौला पीडित विजय बचाउ अभियानमा उठेको रकम मञ्चका निवर्तमान कोषाध्यक्ष सुरेन्द्र लिम्बुज्यूबाट भाइको शीघ्र स्वास्थ्य लाभको कामनासहित बिरामीको आमाको हातमा 50,300 हस्तान्तरण गरियो। 28 तारिक 9 महिना 2020मा क्यान्सर पीडित हरिप्रसाद केरुङलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित आर्थिक सहयोग स्वरूप 60,000 रुपैयाँ बुद्धराज योङयाङ मार्फत विभिन्न समाजसेवी र बुद्धिजीवीहरू र वडाध्यक्ष तथा वडा सदस्यहरू माझ पीडित परिवारलाई हस्तान्तरण गरियो। धन्यवाद। आदरणीय दर्शकवृन्द, आजको केजिएस न्युज अपडेट यति नै। आगामी दिनहरूमा आउँदो नयाँ न्युज अपडेटहरू लिएर आउने बाचा गर्दै केजिएस न्युज अपडेटको साथी म चारखोले सेसिलिङदम बिदा हुन चाहन्छु। हस्त नमस्कार।